नमस्कार, म मुकेश पौडेल, म जिसस क्राइस्ट पनि हो है। मेरो वर्तमान अवस्थामा म मुकेश पौडेल एउटा मानवको रूपमा जन्मेको छु। म पूर्व जन्मको जिसस क्राइस्ट। मसँग प्रमाणहरू छन्, त तलपट्टि सबै प्रमाणहरू हालिदिएको छु। मान्छे कति घटिया र कति तुच्छ भइसकेछ। मैले यो भिडियो बनाएको त्यो हो, धेरै लामो बनाउँदिनँ मैले यसलाई है। मान्छे मैले है तपस्या गरेको विगत 10 वर्षदेखि तपस्या गरेको छु, तिमीहरूलाई मुक्तिका लागि आएको छु। क्रिस्चियन्सहरू है, क्याथोलिकहरू, क्रिस्चियन, क्याथोलिक, जुइसहरू मेरो खोजीका लागि यसले कहिले जिसस क्राइस्ट आउला र अनि ज्ञान बाँड्ला र अनि लिएर जाम्ला र हामी स्वर्ग जाम्ला भनेर कुरेको कुरै छन्, हिँडेका छन्, यतातिर के गरेका छन्, मेरो मूर्ति बनाएका छन्, यता घुमेका छन्, उता घुमे। मैले ज्ञान लिएर आएछु। ज्ञान ल्याउने कसरी हो र तिमीहरूले कसरी के बुझिछौ र तिमीहरूले मेरो भिडियो हेर्दैनौ, लाइक गर्दैनौ, सेयर गर्दैनौ अथवा हो नि त, अब त्यो समय पनि आउँछ है। एनिवे है, म जिसस क्राइस्ट हो, म प्रमाणित गरिदिन्छु। जिसस क्राइस्ट भनेको त्यसै आकाशबाट आउने जिसस क्राइस्ट पनि गरिब भएर आउनुभयो, एउटा आकाशबाट एउटा मान्छे आउनुभयो, आउँदाखेरि तिमीहरूले देखेनौ, अनि उहाँको थुतुनो राम्रो थिएन, अनि के गर्ने अब? त्यसो भए अब के गर्ने? उहाँको थुतुनो राम्रो भएन, म जस्तै एउटा थुतुनो गरेको मान्छे छ, आकाशबाट एउटा आयो होइन, उहाँको थुतुनो राम्रो छैन है, अनि राम्रो नभएपछि अब गर्छौ के? त्यसो भए उहाँको ज्ञान सुनेर स्वर्ग जाने प्रयत्न गर्छौ कि उहाँले भनेको सही हो भन्छौ कि उहाँले म जिसस क्राइस्ट भनेर भन्दै भन्नुहुन्न है। मै जिसस क्राइस्ट हुँ का, मै मुकेश पौडेल जिसस क्राइस्ट हुँ। को कसरी किन? जिसस क्राइस्ट भनेको दूत हो, दूत भनेको भगवान हो, भगवानको दूत यो 3 महिना 2 गते है, 3 महिना 2 गते त्यहाँ होइन, सरी, यो सेन्चुरी 1 को क्वार्टर 26 मा सेकेन्ड कमिङमा त्यहाँ गएर यति गतेका दिन भविष्यवाणीहरू छन्। मैले सब प्रमाण एक एक हालेको छु। एउटा व्यक्ति गएर भगवानको अगाडि हाजिर हुन्छ भनेर लेखेको छ त्यहाँ तलपट्टि है, त्यो भविष्यवाणी लेखेको छ। त्यो हाजिर हुने म हो, मलाई थाहा छ, किनभने म ज्ञानको माध्यमबाट मोक्ष प्राप्ति गर्ने अथवा भगवानको खोजी गरेर तिमीहरूलाई बाटो देखाउन आएको हुँ। बाटो देखाएको कसरी भने मान्छेहरू हराए यहीँ पृथ्वीमा आफै भक भक नर्क गएर स्वर्ग गएछु भन्ने, त्यसै कर्तव्य नि गर्नु छैन, धर्मको बाटो हिँड्नु छैन। धर्म भन्ने के हो? धर्म भनेको तिमीहरूले के बुझ्छौ? क्रिस्चियन, क्याथोलिक, जुइस, हिन्दू, बुद्ध, त्यही हो धर्म। धर्म भनेको दया, माया, करुणा, भगवानको भक्ति, पूजा, समर्पण है, भगवानलाई भजन गर्ने, बस धर्म त्यो हो। ए बुझेर मान्छे खत्तम भएछ के। मैले यति हेरेर तपस्या 10 वर्षदेखि ज्ञानको माध्यमबाट तपस्या गर्ने भनेको भगवानलाई बुझ्ने हो, दिमाग मन्थन गरेर 10 वर्षदेखि है, त्यो थाहा पाएर तपस्या गरेर 10 वर्ष लाउनु फेरि तिम्रो सातो जान्छ, फेरि 10 वर्ष तपस्या गरेर भने तपस्या गर्ने 2 देखि 2.5 वर्षमा जङ्गलमा गएर बस्ने हो, ध्यान गर्ने यो तरिका छ, विधि छ, त्यसै हुन्न। तर मैले ज्ञानको माध्यममा मोक्ष प्राप्ति गर्ने भएर घर आएर गरेछु है, घर आएर गरेछु, यता घर जङ्गल घर जङ्गल यता र उता र जे होस् समर्पण 10 वर्षदेखि म पूर्ण रूपमा भगवानप्रति समर्पित छु, दायाँ बायाँ केही छैन मेरो। 24 घन्टा नसुतिकन बस्ने हो है, निद्रा लाउन्न, केही निद्रै लाउन्न त मलाई हेर्दाखेरि ठिकै त के होइन, ननिदाएको कति भयो कति भयो, बिरामी छैन, ठिकै छु त। अनि म निदाएको छैन, म ठिकै छु, निद्राबाट पूर्ण रूपमा मुक्ति छु, रातभरि दिनभरि निदाउन्न है, त्यस्तो हुन्छ क्या तपस्या। तिमीहरू त्यो जङ्गलमा गएर बस्ने, त्यहाँ सिरक लिएर जाने, ओढ्नेहरू, सुत्ने हो। एनिवे म यो बेला छोटो बनाउँछु। हेर तिमीहरू क्रिस्चियनहरू, अब म जिसस क्राइस्ट भने तिमीहरूलाई मलाई कुरेर बसेछौ, मेरो थुतुनो जिसस क्राइस्ट भन्ने एउटा व्यक्ति, मैले तिमीहरूको अहङ्कार, तिमीहरूको घमण्डले गर्दा अब म भोलि ज्ञान बाँड्दा हिँड्दाखेरि म एउटा भिखारी त हुन्न, म दरिद्र भएर हिँड्छु के, मैले ह्यान्डसम भएर आउन्न, म आकाशबाट आउने जिसस क्राइस्ट हुन्छ, ह्यान्डसमै हुनसक्छ, तर म अब अहिलेको मेरो यो म हुन्छु राजा, म आफै राजा हुने होइन, तिमीहरूले नेपालको राजा बनाउँछौ मलाई है, म मेरो ज्ञान पाउँछु, मेरो सकिन्छ, 2 महिना मेरो तपस्या सकिन्छ, अनि त्यो भगवान्लाई भेट्छु भनेर भनेको छु। म घर गएर आनन्द लिएर म जान्छु, आनन्द चट्ट आनन्द लिएर बस्छु, म आनन्दै आनन्दमा हुन्छु। हुन त म तिम्रो कल्याण गर्ने आएको, त्यसै आनन्दै आनन्द बस्दिनँ, तर म चाहिँ अफिसियली जुन मेरो मिति छ बाइबलमा लेखे अनुसार म आउनु पर्यो, म जान्ने भएर त्यसै गर्न नि मिल्दैन के, भन्नको मतलब जान्ने भएर त्यसै अरन नमिलिने होइन, त्यो बेला मेरो मनस्थिति त्यही हुन जाँदो रहेछ र त्यो हुन पुग्दो रहेछ हो के। अब तिमीहरूले त्यो बुझ्दैनौ, पहिल्यै भविष्य त्यहाँ भइसकेपछि मेरो मनस्थिति त्यस्तै त्यस्तै आउँदो रहेछ, अनि भविष्य देख्दा रहेछ त्यही हुँदो रहेछ र म आकाशबाट आउँछु है। अनि त्यसपछि के हुन्छ, मैले ज्ञान बाँड्छु, ज्ञान यही हो, अहिलेदेखि सुनेर भजन गर। मलाई चिन्ता भएको के हो भने मैले अहिले यहाँ तिमीहरू अहिले नै ज्ञान बाँड, ज्ञान बाँड, अब म आउने 2 महिनापछि हो, 2 महिनापछि हुन्छ भइहाल्छ, तिमीहरूले 2 महिनापछि त आइहाल्ने ज्ञान बाँड्ला भनेर भनौला, त्यो होइन कि। समस्या के हो भने अब 15 गते, 17 गते, फेब्रुअरी 17 गतेदेखि 28 गते मेरो सकिन्छ, म आकाशबाट आउने 19 गते हो, मार्चको 19 गते, 28 गते फेब्रुअरी मेरो सकिन्छ, 17 गतेबाट र ग्रहण लाउँछ मान्छेको जीवनमा, अनि नेपालमा जातीय युद्ध हुन्छ, 90 लाख माथि 3 करोड छन्, 3 करोडमा 90 लाख माथि हो, त्यो भएर तिमीहरू जोगी हो क्या त्यतिन्जेलसम्म भगवानको भजन गर। मैले भनेको अब यहाँ तल हालिदिन्छु मेरो पहिला जिसस क्राइस्ट भने प्रमाण हेर, अनि प्रमाण भएपछि यो रहेछ भन बुझ। त्योभन्दा पहिला मैले तिमीहरूको सबभन्दा पहिला तिम्रो जन्म भगवान, तिमीले जिसस क्राइस्ट जिसस क्राइस्ट भनेर हिँड्छौ। जिसस क्राइस्ट के हो? जिसस क्राइस्ट म हो। जिसस क्राइस्ट म, मेरो उद्देश्य के हो? तिमीहरूले भगवानको भजन गर हो क्या मेरो उद्देश्य, मेरो भजन गर होइन।
मेरै मूर्ति बनाएर छौ हिँडेका छौ बाटामा है, मेरै मूर्ति बनाएका छौ, मैलाई जिसस क्राइस्ट जिसस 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 भनेका छौ, मेरै पूजा गरेका छौ, मैलाई सम्झछौ। म त एउटा बञ्चरो हुँ के। मान्छे भगवान भनेको मान्छे, उदाहरणका लागि मान्छे भगवानलाई मान है, अनि एउटा मुढो, मुढो भनेको मान्छेलाई मान, मान्छे मुढो भगवानलाई मान्छे मान, दुईटाको बिचमा म बञ्चरो हुँ। बञ्चरोले मुढोले बञ्चरोलाई पूजा गरेर हिँडिन्छ, तिमीहरू मुढो हौ, म बञ्चरो, म बिचको माध्यम, मलाई पूजा गरेर हिँड्छौ, जिसस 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 जिसस। भगवानको थाहा छ तिमीहरूलाई? थाहै छैन भगवानको नाम के हो त नि? त्यसो भए ल जिसस क्राइस्टको नाम भयो, तिम्रो पनि नाम छ, उसको पनि नाम छ, उसको पनि नाम छ, उसको पनि नाम छ। एउटा भगवानलाई पूजा गर्ने, त्यो भगवानको पूजा गर्ने मान्छे भगवानले एउटा नाम त राखिदिनुहुन्छ होला नि, ताकि मलाई पूजा गरून्। नामै नभएको भगवानलाई के भनेर पूजा गर्ने? ओए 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 त भनेर पूजा गर्ने, एउटा त नाम राखिदिनुहुन्छ होला नि, एउटा नाम। अब कि त भगवान, भगवान भनेको त्यसै भगवान भनेर हुन्न, भगवान ईश्वर परमेश्वर परमात्मा सब फरक छन् है, फरक छन् नि, त्यो एउटै व्यक्ति हो के। त्यही भएर त्यो ड्याडी हाम्रो हुनुहुन्छ। त्यही भएर जिसस क्राइस्ट मान्नेहरूले हरे कृष्ण हरे राम त्यो भजन मैले सिकाइछु के, मैले सिकाएको, तिमीहरू मर्छौ के त्यतिन्जेलसम्म। त्यही भएर हो के मैले सबै अधर्मी छौ तिमीहरू, तिमीहरूले मलाई कुरेर बस्ने, म जिसस क्राइस्टलाई कुरेर बस्ने कारण के हो त नि? कारण पृथ्वीमा पाप छ। बाइबलमा किन लेखो त नि? बाइबलमा जिसस क्राइस्ट नआएसम्म मुक्ति हुन्न किन लेखो? त्यो लेखेको कारण यहाँ कोही पनि पाप स्वर्ग गएन के, स्वर्ग जाँदै गएन र म आउने हो, ड्याडीले पठाएर है आउने हो, होइन आइसकेछु। अनि त्यहाँबाट फेरि गएर ड्याडीलाई देखेर भेटेर ड्याडीको आशीर्वाद लिएर ज्ञान लिएर आउँछु। ज्ञान यही हो, अझै ज्ञानी हुन्छु। अब त्यो छुट्टै कुरो छ, भविष्य देख्छु, इतिहास देख्छु, ती सबै कुराहरू छुट्टै छन्। तर अहिलेलाई तिमीहरू बाँच पहिला, किनभने 90 लाखमा झरिसकेपछि तिमीहरूको आधी जनसङ्ख्या खत्तम भइसकेपछि, घरको आधी जनसङ्ख्या मरेपछि तिमीहरू जान्छौ नर्क। अनि बाँकी रहेकाले भजन गर्छन् कि गर्दैनन् त्यो पनि तिमीहरूले अस्वीकार गर्छन्। किनभने मैले अहिले भनेको ज्ञान तिमीहरूले नसुनेको कारण म चाहिँ दरिद्र भएर हिँड्छु। मैले राम्रा कपडा लाउन्न, राम्रा सफा लाउँछु, आनन्दित हुन्छु, तर नराम्रा कपडा लाएर भिखारी बनेर हिँड्छु, नराम्रो। अनि मेरो ज्ञान तिमीहरूले सुन्दा चौकिरहन्छ, तिमीहरूलाई जानु छ स्वर्ग, अनि त्यसै हुन्छ है, त्यसै स्वर्ग जाने। अहिले मेरो ज्ञान नसुन्नेहरू पख न तिमीलाई ज्ञान नसुन्ने है। भगवान्लाई माया गर भनेर भनिसकेपछि त कमसेकम ओहो हामी त हुस्सु भएछ, हाम्रो जन्म भगवान्लाई माया गर्नु भएको बस, नत्र अरू के का लागि माया गर्नु, के का लागि जन्म दिनुभयो भगवान्ले? सोच आफै, भगवान्ले सृष्टि गर्नुभयो किन? किन त नि? किन? उत्तर के हो? एउटा त उत्तर त होला नि, भगवानको पनि त उद्देश्य होला नि त, होइन? जन्मदिन हो त नि, जन्मदिन त हो, हामीलाई आनन्द त आइछ, त्यो त हाम्रो भयो नि त नि, भगवानको खोइ त नि उद्देश्य, हाम्रो उद्देश्य पो हामीले आनन्द लिने हो त नि। जन्मदिन हो, जन्मदिन हो, त्यो जन्मदिन त हामीलाई जन्मदिन भयो त नि, होइन? भगवानको उद्देश्य खोइ त नि, भगवानको पनि त एउटा होला, के हो त नि त्यो? माया गर्न हो के, माया गर्न पाउन है। हामीले भजन गर्ने गीतामा लेखिएको छ, अब गीता छुट्टै हो भन्ने होइन, होइन? भगवानको नाम के हो? God the Father, God the Spirit, God the Holy Spirit, God the Son. अनि के भयो? ब्रह्मा विष्णु महेश्वर भयो। अनि उता मुसलमान खाने त्यही छ, जुइस खाने त्यही छ, अनि क्याथोलिक खाने त्यही छ भने को रहेछ त नि भगवान? त्यही ब्रह्मा विष्णु महेश्वर। किन? सनातन धर्म, सनातन धर्म पहिला सुरुको धर्म। अब जिसस क्राइस्टले फुटे, मै जिसस क्राइस्ट हुँ, तिमीहरू म प्रति समर्पित भयो, मलाई मन परेन है। एनिवे, मैले यहाँ अहिले यो भिडियो हेरिसकेपछि देख्नु तलपट्टि है, यो भिडियो पनि हाल्छु मैले मलाई दुःख लागेको कुरो है। अधर्मवादीहरू त गए गए ती खोलै खोल गए, त्यतातिरको कुरो नगरौँ। धर्मवादीहरू कोही धर्मको नाममा टिको लाएर हिँड्ने, पञ्चामृत खाने, यताउता हल्ला हुने, मनभाउ खाने, पूजा सजाएर टिका लगाउने, त्यसैलाई धर्म भनेको छ, त्यो अर्को खालो। अब तिमीहरू चाहिँ मलाई जिसस जिसस भन्छौ, इन्टरनेटमा हालेको हालै छौ, प्रभु आउँदै हुनुहुन्छ भनेको छौ, म तिमीहरूको प्रभु भनेर हालेको हालै छौ, हालेको हालै छौ, आउँदै हुनुहुन्छ, मेरो कल्याण गर्नुहुन्छ, दुनियाँ हालेका छौ। अब तिमीहरूले सुन राम्रोसँग, मैले यति हेरेर तपस्या हेरेर तिम्रो कल्याणका लागि तपस्या हेर्छु मैले है, तिम्रो कल्याणका लागि म बलि चढ्छु, तिम्रो कल्याणका लागि मैले दुःख पाउँछु, तिम्रो कल्याणका लागि मैले जीवनभर काम गर्छु है, तिम्रो कल्याणको होस् भनेर है। अनि त्यति अर्ने मान्छेलाई मैले कति अरेर भगवानका कसैका नभएका 116वटा गुण व्यक्तित्वहरू के अरू कति छन् कति छन् त्यो मैले थाहा नपाएको, थाहा पाइन्न हेर है। किन थाहा पाइन्न भने ड्याडीले आएर कसैलाई भन्नुहुन्न के, ड्याडी अङ्गालो हालेर हिँड्नुहुन्न, आफै थाहा पाउने हो के। ड्याडी त्यस्तो हामी मान्छे जस्तो तुच्छ, मैले दिएछु तैँले देख भने म आफै जानोस् भन्ने जाने हो। केही मलाई यहाँ कहिले ए यो तँलाई दिने जानकारी दिने, तैँले यसो उसो केही पनि होइन के, आफै जानेर गर्ने हो। कसरी आफै माया गर्ने, कसरी आफै भक्ति गर्ने, किताबमा भनिदिनु भएछ त्यही किताब पढेर आफै बुझ्ने हो है। होइन भने मलाई गाइड गर्नु भने प्रार्थना गर्ने, प्रार्थना गरेकोमा गाइड गर्नुहुन्छ, गर्न चाहिँ हामीले पर्छ, सजिलो बनाइदिनुहुन्छ, गाह्रो अब त्यो तिमीहरूले कतिको माया गर्छौ त्यसमा भर पर्छ है। एनिवे, मैले 116वटा गुण लेखेको छु, त्यो रिलमा हालेको होइन है। रिलमा नहालेपछि मेरो वेबसाइटमा जाँदो रहेछ, हेर्दो रहेछ, प्रोफाइलमा गएर हेर्दो रहेछ। 200 जनाले भिजिट गरेको थिएँ, अब अहिले 400 जना पनि पोका हुन सक्छन्, मैले हेरौँला अहिले है।
अनि हेर्दा रहेछन्। हेरिसकेपछि त्यत्रो त्यत्रो 116वटा गुण हालेछु है। 116वटा भगवानका व्यक्तित्व, त्यो व्यक्तित्व फेरि मान्छेको जस्तो होइन, मान्छेमा एउटै व्यक्तित्व पनि हुन्न। अब कुन व्यक्तित्व हुन्छ तिमीहरूमा? तिमीहरू दयालु, ल कतिको दयालु त नि तिमीहरू त्यसो भए, कतिको दयालु, कोलाई दयालु अहिलेसम्म? तिमीहरू मायालु, को को कतिकोलाई मायालु? तिमीहरू संसारभरिकोलाई माया गर्न सक्छौ, ब्रह्माण्डभरिकोलाई माया गर्न सक्छौ। भगवानका कस्ता कस्ता विचित्र गुण छन् त्यहाँ हालेँ के मैले त्यसरी है ड्याडीका है। तिमीहरूले कसलाई कति दियौ? तिमीहरू दयालु, अब तिमीहरूको गुण भनेको के हो? तिमीहरूको धेरै भयो दयालु छु म भन्ला, मायालु छु भन्छ, विद्वान भन्ला। तिमीहरूको विद्वान भन्दा भगवानको ज्ञान, यत्रो सृष्टि गर्ने ज्ञान है, विद्या बुद्धि, अनि त्यसपछि अरू के तिमीहरूको के छ? के छ तिमीहरूको भनेको? हामी मान्छेको के छ? केही छैन, केही पनि हुन्न का। एउटा न एक गएर स्वार्थ देखाइहाल्छ। बाउले छोरोलाई छोरो पायो, अनि बाउ बुढेसकालमा छोरासँग मिल्न नसकेर बाउ बस्ने, बाउसँग छोरो मिल्न नसक्ने, के हो त नि त्यो? मिल्न नसक्ने माया घटेको त हो नि। अनि के हो त नि माया घटेको? भगवान् छुट्टिएर बस्नुभएछ तिमीहरूसँग अहिले सधैँ सँगै हो, 24 घन्टा जीवन पाउन पर्यो। भगवानको भित्रपट्टि उपाय छैन। भगवानसँग तिमीहरू छुट्टिने भनेको जब तिम्रो भगवानको शरीरभित्र प्रवेश गरेर तिम्रो अन्त्य हुन्छ नि, त्यसलाई भन्छ छुट्टिने। तर हेर्दाखेरि छुट्टिने हो, तर जोडिएको हुन्छ ल। हेर, ए ज्ञानले मात्र बुझिन्छ क्या डाडी, त्यसै बुझिन्न। हेर्दाखेरि अलगिएको अलगिनै मिल्दैन, हामी अलगिएको अलगिनै मिल्दैन, नअलगिकन अलगिएको छ। अनि त्यसपछि त्यो भइछ है। अनि भित्र प्रवेश गरेको भित्र गएर जोडिने हो। अहिले अलगी जोडिने, त्यो अलगिनु भनेको अन्त्य हुनु हो, त्यो भित्र पस्नु भनेको खतम हुनु हो, खतम हुनु भनेको त्यो हामी सकिनु हो है। सकिएको छ, भित्र पसेको छ, जोडिएको छ, तर सकिएको छ। त्यही भएर एकदम यो समुद्र मन्थन गरे जस्तै दिमाग मन्थन नगरेसम्म हुन्न हेर है, जति जे भने पनि। अनि ड्याडीले हामीलाई त्यस्तो जीवन दिनुभएछ है। अनि उहाँ 27 थरी स्वर्गदेखि रेडी पारेर राखिदिनु भएछ। तिमीहरू कोही पनि स्वर्ग गर्नु, ड्याडीले मलाई पठाउनु भयो है। मेरो म मुकेश पौडेल हुँ, जहाँ त्यो भविष्यवाणीमा लेखेको छ, सबै बाइबलमा लेखेको। म अब राजा हुने, मलाई तिमीहरूको कल्याणहरूलाई राजा हुन्छु क्या म। मलाई राजा हुनै मन छैन, अब गफै हाने जस्तो लाउँछ है। मैले तपस्या गर्ने मान्छे राजा नभए को हुन्छ भनेको का? को हुन्छ राजा? अहिले आएर अहिलेका जमाना फेरि प्रचण्ड राजा भयो, बाबुराम भट्टराईमा म मान्छे मारेर राजा हुने, म मान्छे नमारिकन राजा हुन्छु, भाषणै नहरिकन राजा हुन्छु, घर सोफामा बस्छु, तिमीहरू लिन आउँछौ अनि सोफामा मेरो खुट्टो ढोक्छौ, हजुर नभई भएन, देशमा सुशीला कार्कीले केही गरेन, यहाँ विदेशी शक्तिले आयो यस्तो भएर हजुरले रक्षा गर्नु पर्यो, उपाय छैन ल भनेर तिमीहरूले आएर खुट्टो ढोकेर डोला हालेर लर उचालेर त्यहाँ लर गाडी हालेर अनि लर दरबार राखेँ, म राजा हुने हो के। अनि सनातन धर्मको स्थापना गर्छु, संविधान बनाउँछु, के के गर्छु तिमीहरूलाई म अमेरिका पुऱ्याइदिन्छु। अहिले अमेरिका जानु मन छ नि होइन, अमेरिकामा तिमीहरूको त्यो पैसा, अहिलेको पैसा छ नि, त्यो पैसालाई म ढुट्टो पार्छु। ढुट्टो पारेर कतिसम्म ढुट्टो पार्छु भने पैसा माटो बराबर बनाउँछु। तिम्रो पैसावादीहरू जो छौ नि, अहङ्कार लिएर पैसा ठुलो पैसा ठुलो भगवान ठुलो होइन भन्नेलाई तिमीहरूलाई पनि म ठेगाना ल्याउँछु है। जो जसले पैसा राखेको त्यो अलिक पछिको कुरो, पहिल्यै त्यस्तो हुन्न, पछि चाहिँ पैसालाई ढुट्टो बनाउँछु, पहिला अरू अरू गराउँदै जान्छु म है। अनि जसले माया गर्दैन त्यसको अहङ्कारलाई म चुर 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 पार्छु क्या। जसले भगवान्लाई माया गर्दैन अथवा अहङ्कार देखाउँछ नि, चुर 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 चुर्ना हो क्या, चुर्ना चुर्ना पार्छु। हेर न गफै भने जस्तो लाग्छ। म जिसस क्राइस्ट हो क्या, जिसस क्राइस्ट जसले भगवानको भक्ति गर्छ, सबभन्दा धेरै माया गर्छ जिसस क्राइस्ट, भगवान्लाई अर्पण गरिदिन्छ। 7 चोटि मुटु अर्पण गर्न तयार छु म, तिमीहरू सक्छौ है? 7 चोटि नि मुटु अर्पण गरिदिन्छु भगवान्का लागि, जीवन अर्पण गरिदिन्छु, जीवनभर त्यो जीवन दिने भगवानको जीवनभर सेवा गरिदिन्छु मैले। सक्छौ? जीवनभर सेवा गरेर बिताइदिन्छु क्या, सक्छौ कसैले? 2 वर्ष तपस्या त गर्न सक्दैनौ जङ्गला गएर, अनि के को गर्ने हो? 2 वर्ष जङ्गला गएर 2.5 वर्ष गर्नु त सक्दैनौ तिमीहरू है। मैले जीवनै अर्पण गरिदिन्छु क्या। अनि सुन है, मैले लेखेँ 116 मेरो वेबसाइटमा गएर प्रोफाइलमा गएर हेर्दो रहेछ। त्यो देखिसकेपछि मान्छे कतिसम्म अधर्मी, कतिसम्म कुलङ्गार, त्यसले मेलै पाएन कि कसरी कर्मको फल पाइन्छ भने थाहा छैन। नेताको एउटा भाषण देख्यो भने 35,000 लाइक हानेको हुन्छ। त्यहाँ मैले हेर्दाखेरि रिलमा 35,000 लाइक, 35,000 सेयर है। ड्याडीले हेरेर भन्नुभएछ भने थाहा छ, त्यो प्रचण्डले हेरेको छैन, देख्थेन, केपी ओलीले देख्थेन र पनि त्यसको लाइक सेयर गरेको हुन्छ। तर ड्याडीले 24 घन्टा हेरेर बस्नुभएछ। त्यो देखेपछि ड्याडीको मन कति दुख्थ्यो होला, कसैले थाहा नपाएको त्यो पाइछ। पढो सर्लक्क पढेपछि कि त त्यसले सोचो यसले भगवान्को जातिभित्ति जय जयकार गर्दो रहेछ, जातिभित्ति यस्ता गुण कि त त्यसले स्वीकार गरेन, यो हुँदै होइन, हुँदै हुन्न यस्तो भनेर भनौँ, कि त एकचोटि नत्र ए यो कसैले थाहा नपाएको पाएँ सेयर गरिदिन्छु ताकि अरूको आँखा खोलोस् अनि मलाई धेरै धर्म लागोस्, मलाई पुण्य काम होस् भन्ने नसोचेर त्यो भ्रमित भएर त्यसले लाइक पनि गरेन, सेयर पनि गरेर त्यहाँ हालेकोलाई त्यस्तो मान्छे क्या हेरिसकेपछि र देखिसकेपछि त्यतिसम्म घटिया, त्यतिसम्म तुच्छ भइसक्यो मान्छे है। भगवानको जय जयकार गर्दा धर्म लाउन्न भन्छ है, नेताको भाषणलाई सेयर गर्दा धर्म लाउँछ भन्छ। भ्रमित भनेको यस्तो यस्तो भ्रमित पनि हुने हो। भगवानले हेरेर भन्नुभएको छ, प्रचण्डले हेरेको छैन। कर्मको फल दिने प्रचण्डले होइन, भगवानले हो। भगवानले मायाका लागि सृष्टि गर्नुभएको आफ्नो जय जयकार गरेको प्रशंसा मान्नुहुन्छ, राम्रो मान्नुहुन्छ। यसको मतलब अरूको प्रशंसै नगर भन्ने होइन नि। तर के प्रशंसा गर्न लायक छ प्रचण्डले? 17,000 मान्छेहरू, 17,000 मान्छे मारेर जनगणतन्त्र ल्याएको भने राम्रो हो त। अनि अहिले म राजा हुन आइछु, जनगणतन्त्र राम्रो भएको म राजा किन हुन पर्यो त नि? अहिलेको सबैले भ्रष्टाचार र सबै तिमीलाई उपाय छैन भने किन बनायो त नि राजा? राजा भएको भए त अहिले यस्तो त हुन्थेन नि कमसेकम, होइन र? यसैबाट प्रमाणित हुन्छ। अनि राजा अझै पनि राजा हाम्रो गणतन्त्र हो, गणतन्त्र भने कता मार्छन् भन्ने डर छ, अब मर्छ के अरे। एनिवे जातीय युद्ध हुँदैछ, लड्दैछौ तिमीहरू। मैले जानेको सत्य ज्ञान त्यही हो। हरे कृष्ण हरे राम भजन छ नि, त्यो हरे कृष्ण हरे राम, हरे कृष्ण हरे राम छुट्टै धर्म होइन क्या, त्यही नै सनातन धर्मको भजन हो। त्यही नै भगवान विष्णु, भगवान जिसस क्राइस्ट पनि भगवानको पुत्र, तिमी पनि भगवानको पुत्र, म पनि भगवानको पुत्र, भगवान बुद्ध पनि भगवानको पुत्र, ब्रह्म पनि पुत्र, सूर्य पनि पुत्र, गणेश पनि पुत्र, सबै पुत्रै पुत्र, आइमाई पनि पुत्र, केटो पनि पुत्र, एउटा पुत्र हो ब्रह्मा पुत्र हो, हामी ब्रह्मा हौँ सबै। केटी पनि पुत्रै हो, केटी पनि पुत्रै हो। भगवान माता लक्ष्मी पनि पुत्र हो क्या, माता लक्ष्मी पनि पुत्र हो है। अरू एउटै भगवान बाहेक कोही छैनन्, अरू सबै सन्तान हुन्, सन्तान हुन् तर पुत्र अन्तर्गत छ, पुत्री भन्ने छैन। अब हेर्दाखेरि त यौन अङ्ग हालेको हुन्छ, केटो जस्तो देखिन्छ केटो। अब त्यो त एउटा जीवनका रमाइलो लागि गरिएको हो के, रमाइलो आनन्द होस्, खुसी होस्, मजा मानुन्, माया गरून्, एक आपसमा माया बसोस्, मायाजालको सृष्टि देखेन हौ। अनि मलाई त्यही भएर भीषण दुःख लागेको है। अब त्यो देखेपछि म जिसस क्राइस्ट हो, मलाई कति मन दुख्यो होला। मलाई मन दुखेको यो हिसाबले हो कि त्यसले त्यसो गरेर मलाई मन दुखेको होइन क्या, त्यो भगवान्ले त हेरेर भन्नुभएछ, त्यो देखो, अनि देखेपछि त्यसले पढ्यो, पढेपछि हेरो, हेरेपछि त्यसले लाइक पनि गरेर सेयर पनि गरेर। हुन त त्यो कुरो भगवान्ले आजभन्दा 12,000 वर्ष अघि सृष्टि अर्ने बेलै देख्नुहुन्छ, यसले यतिखेर मेरो देख्छ। अनि तर पनि त्यो वर्तमानमा चल्ने भगवान्लाई त्यो देखेपछि मन कति कुणिन्छ, कुणिने भनेर कति दुख्छ होला क्या त्यो भित्रपट्टि है। यसले देखो है, सृष्टि गर्नुभएछ, अरू कोही त्यस्तो लागेकै छैन। त्यत्रो 116 हेरेर देखेर मतलबै गरेन क्या है। अब त्यसलाई भगवान कल्की आएर देख्नुभयो भने के हुन्छ होला, त्यो भगवान कल्कीले है त्यसलाई के गर्नुहुन्छ होला? अब गर्नु त के नै गर्ने हो, त्यो आफै नर्क जान्छ, सिस्टमले आफै नर्क लान्छ क्या। भगवानको भजन र कवचले, हामी भगवानको भजन भनेको जाकेट हो क्या, जाडोमा जाकेट लाएर बसे जस्तै भगवानको भजन गरेपछि रोग पनि लाउन केही पनि हुन्न, माया गरेर भजन गरेपछि कुरु कुरु मागेर खाने हो, मागेर मजाले खाइने हो। अविनाशी भगवान जो छ त्यसको त्यसले नदिए कसले दिन्छ भनेको क्या। बुद्धिको थोपोले काम नगरेपछि मान्छे कलियुगमा पथभ्रष्ट हुँदो रहेछ है। जो अविनाशी छ, मायाका लागि सृष्टि गर्नुको छ, सम्पूर्ण मायाजाल छ, मायाका लागि सृष्टि गरेर आफूले बाबाआमाको माया गर्ने भनेर बढाइदिनु भएको छ। आफूले माया नपाए पनि कहिले मलाई भजन गरेर आउँछ र फल दिउँला भनेर बस्नुभएको छ। 27वटा स्वर्ग छन्, 1700 शङ्ख वर्षको जीवन छ, त्यहाँ त्यस्तो गरेर बस्नुभएको छ, त त्यस्तो बनाउनु भएको छ। अनि त्यस्तो अविनाशी भगवान जसको कहिल्यै केही सकिन्न, कहिल्यै केही नसकिने दिन्छ कि प्रचण्डले भनेर दिन्छ। तिमीहरूको समस्या के हो भने कहिल्यै प्रश्न नआउने तिमीहरूको मनमा, भगवानले सृष्टि किन गर्नुभयो, के खोज्नुभएको होला त नि भगवानले भनेर मनमा प्रश्न आउन नि हो, त्यही कुराले तिमीहरूले राम्रोसँग फल खान पाएनौ है। किन हो त नि भने जब उत्तर आउँछ नि मायाका लागि हो। जिसस क्राइस्ट, मैले पूर्व जन्ममा भगवानको will, whoever does the will of my father gets भनेर भनेको छु त्यहाँ है। जसले म मेरो पिताको इच्छालाई पूर्ति गर्छ, त्यो इच्छालाई पूर्ति गर्छ, त्यसले पाउँछ भाग्य भनेर भनेको छु त्यहाँ। अब तिमीहरूले कसैले पनि पढ्दैन, पढ्छौ पढ्छौ के पढ्छौ, यताउता पढ्छौ, अनि त्यसरी हराउँछौ। त्यही भएर मलाई साह्रै चित्त दुखेको छ त्यो मान्छेले गर्दाखेरि ड्याडीको कति मन दुख्यो होला है, कति कुणिन्छ क्या भित्रपट्टि। तिमीहरूले जहिले पनि अप्ठ्यारो पऱ्यो भने ए भगवान् मलाई अप्ठ्यारो पऱ्यो त्यो दिनु भने पछि बिर्सिने, भजन नगरी केही पनि नगरी कृतज्ञ नहुने, आभारी नहुने। यो कलियुगमा स्वार्थ हुन्छ क्या मान्छे, कलियुगमा होइन, पछि पनि स्वार्थ, सबै स्वार्थ हो, तै पनि कलियुगमा झन् स्वार्थी भइन्छ। त्यही भएर मलाई साह्रै चित्त दुखेको कुरो त्यो। एनिवे मैले आफ्नो कुराहरू अवधारणा राखेँ है। मलाई मन दुखेको छ कि एकदमै अस्तिदेखि नै हो, आज होइन 3-4 दिन अगाडि त्यो एक दिन हेरेँ, त्यो दिन सोचिनँ मैले, भोलिपल्ट रातभरि यसो बसेको चिन्तन गरेँ, यसो बिहान पखाउ गरेको सोचेँ है, ड्याडीको मन कति दुख्यो होला, त्यसले के सोच्यो होला, त्यो मान्छे के भयो होला। त्यत्र 200 जना हुन् क्या, 100 जना, एकजना नि होइन है, दुईजनाले लाइक गरिछ, दुईजनाले लाइक गर्नु स्वाभाविकै हो, किनभने मेरो ज्ञानलाई पार लाउने सत्ययुगमा तार्ने म हो। सत्ययुगमा तारेपछि भगवान कल्की आएर सत्ययुगको स्थापना गर्नुहुने हो। सत्ययुगको स्थापना गर्नेलाई प्रमिस ल्यान्ड भन्छ, त्यो बाइबलमा लेखिएको छ। यतापट्टि हिन्दू धर्मका कुरा बसेका छन्, अनि त्यही कल्की अवतारलाई फेरि यतापट्टि कुलिया छन् मैत्रेय बुद्ध भनेर बुद्ध धर्मले माने, त्यही कल्की अवतारलाई उतातिर इमाम मेहदी भनेर कुरेर बसेका छन् मुसलमानहरू। एउटै व्यक्ति हो क्या, एउटै व्यक्ति फनफन्ती रुवाई रुवाई हो। त्यही भएर कुरो बुझाउ हेर है, ज्ञान त्यही हो। ज्ञान त्यही पछि मेरो प्रोफाइलमा सब हालिदिन्छु एक एक गरेर हेर, ज्ञान यही हो, यहाँभन्दा अर्को ज्ञानै यही हो क्या, अरू केही छैन, सजिलो है। भगवान्को चारवटा मोक्ष प्राप्तिको बाटो छन्, ती हालिदिन्छु मैले चारवटा है। कर्मको अब त्यो अझै डिटेलमा मैले हालिदिन्छु। खास अहिले मसँग दुईटा मात्र बाटो छ, अहिले मेडिटेसनको बाटो र ज्ञानको बाटो हो है। अहिले चाहिँ कर्मको त भक्तिको म अझै राम्रोसँग डिटेलमा हालिदिन्छु, खास यही हो ज्ञान। अरू चाहिँ तिमीहरूले गुरु गुरु भजन गर्ने, भगवान विष्णु नै ओम हुनुहुन्छ, ओम नै परमेश्वर, परमेश्वर परमात्मा, त्यही नै ड्याडी, त्यही नै हो, सब हो। भगवान विष्णुले रूप बदलेर महादेव हुने हो, अनि छोरो पासी ब्रह्म, हामी सबै ब्रह्म ब्रह्म, जिसस क्राइस्ट तिमी हामी सबै एउटै हो। म नै जिसस क्राइस्ट हुँ, म र भगवान, म र तिमीहरूमा फरक केही छैन। फरक यति हो कि मैले 10 वर्षदेखि समर्पण गरेँ, विगतमा पनि ड्याडीको लागि सेवा गरेँ। त्यहाँभन्दा पहिला म पूर्वजन्ममा फ्यान्टम भन्ने थिएँ, त्यसै म जिसस क्राइस्ट हुन पाएको होइन कि भाग्य पाउनलाई ड्याडीको केही गर्नुपर्छ, ड्याडीको लागि काम गरिदिनुपर्छ, ड्याडीको धेरै माया गर्नुपर्छ, ड्याडीको धेरै भक्ति गर्नुपर्छ। अनि ड्याडीले मन पराएर अनि जिसस क्राइस्ट बनाएर दोस्रो लटमा सेवा गर्न पठाउनु भएको। फ्यान्टम भन्ने त सुने हौ तिमीहरूले, phantom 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 phantom, जहाँ पनि फ्यान्टम इन्टरनेटमा हान त PHAN phantom भन त, फ्यान्टम हान त। म त्रेतायुगमा फ्यान्टम थिएँ के, फ्यान्टमबाट त्यहाँ ड्याडीको भक्ति गरेँ, राम्रो गरेँ, ड्याडीलाई उ गरेँ, अनि जिसस क्राइस्ट भएर सेवा गर्न आएँ। अनि अहिले पुनः फेरि आएँ। भनेपछि केही गरेपछि दिनुहुँदो रहेछ नि यस्तो होइन भने हुन त तिमीहरूलाई स्वर्ग गएर आनन्दैसँग बस्न मन होला, ड्याडीको सेवा गर्ने तिमीहरू त। मैले त ड्याडीको खुसी देखेर, ड्याडीको मुहारमा अनुहारमा खुसी देखेँ भने त्यसमा खुसी लाउँछ, तर तिमीहरूलाई के लाउँछ? आफै लिप्त भएर आनन्द स्वर्गमा अप्सराहरूसँग लट्ठ परेर बसौँला भन्ने सोचेको छौ। ठिकै छ, केही छैन, तिमीहरूलाई म उता नि भेट्छु यता नि भेट्छु, जता पनि भेटौँला। मेरो ज्ञान यही हो, सत्य ज्ञान यही हो। तिमीहरूले मलाई कुरेर बस्नेले मेरो थुतुनो कुरेर बस्ने हो कि मेरो पैसाको बिटो कुरेर बस्ने हो? मैले ज्ञान ल्याएको छु, यही हो मेरो ज्ञान प्रमाणित। हेर त्यहाँ म दूत हुँ भगवानको, त्यहाँ प्रोफेट भनेर लेखेको छ 2:28 मा हेर। थर्सडे, म थर्सडे, यो महिनाको थर्सडे, यो महिना होइन, थर्सडेमा जान्छ, सन अफ 3 दिन गएर त्यहाँ बस्छ भनेको छ। 3 दिन मेरो 28 गते जन्म र मृत्यु बन्धनको मुक्ति हो, त्यो मुक्ति त्यहाँ लेखेको छ। 28 गते जिससले पाउँछ भनेको छ। 3 दिन अगाडि म जाने हो, 3 दिन मेरो तपस्या सकिएको छैन, 26 गते ठ्याक्क हुन्छ, 28 गते मेरो जन्ममिति हो, 28 गते नै 28 तारिकमा मुक्ति हुन्छ, जुन दिन जन्म त्यही दिन मुक्ति हुन्छ भनेर त्यहीँ लेखेको छ। अब त्यही लेखेपछि बाइबलमा लेखेको सबै पताउने कि नपताउने मैले सब हालिदिन्छु एक एक डिटेलमा, हेर बुझ, त्यही हो है सत्य यथार्थ। एनिवे।